गगन थापाले सभापति बन्नका लागि आयोगमा 52 करोड बुझाएको भिडियोसहित दुर्गा प्रसाई मिडियामा आयोगले पैसाको चलखेल गरी सभापति छानेको आरोप। दर्शकबिन, नेपाली समुदायका हुन्टर पात्र मानिने अभियन्ता दुर्गा प्रसाईले भर्खरै काङ्ग्रेसको सभापतिमा छनौट भएका गगन कुमार थापाले पैसाको चलखेलमा सभापति बनेको आरोप लगाउँदै गगन थापाको राजनीति डमाडोल पार्न उभिएका छन्। उनले मिडियामा वक्तव्य दिने क्रममा गगन थापाले आयोगसँग 52 करोड बुझाएको भिडियो मिडियाबाटै सार्वजनिक गरेका छन्। नेपाली राजनीतिमा भूग्रहहरूले गरेका भ्रष्टाचार, घुसखोरी, व्यथितिमाथि नाङ्गो आँखाले देख्न सक्ने प्रष्ट वक्ता दुर्गा प्रसाई यसअघि पनि थुप्रै नेताहरूको चरित्रमाथि धब्बा बनेका छन्। काङ्ग्रेसभित्र सार्वजनिक विवाद चर्किरहेका बेला आयोगले महामन्त्री समेत रहेका गगन थापालाई सभापतिमा मान्यता दिएपछि दुर्गा प्रसाईले आयोग र थापाको पैसा बाँडाबाँडको भिडियो नै सार्वजनिक गरेका छन्। हुन त गगन थापा एउटा युवा शक्तिहरूको आशाको जग मानिएका छन्, तर प्रसाईको हल्लाले थापालाई सङ्कटमा पारेको छ। प्रसाईले सभापतिको नेतृत्व भाँड्नकै लागि यस्तो विषय बाहिर ल्याए वा यो वास्तविक नै हो, यो कुरा चान्चुने छैन, आयोग र पार्टीसँग जोडिएको प्रश्न छ। त्यसैले यस विषयमा आवश्यक निर्णय सरकारले लिने कि नलिने जस्ता प्रश्नहरू सञ्जालमा देखिएका छन्। नेपालकै ठुलो दल रहेको नेपाली काङ्ग्रेस सङ्कटमा परेका बेला प्रसाईको आरोपले झन महासङ्कटमा छ। विभाजित भएको नेपाली काङ्ग्रेस गगन पक्ष र देउबा पक्षमा अहिले पार्टी तानातान चलिरहे पनि आधिकारिक काङ्ग्रेस गगन थापाको सभापतित्वमा रहेको मानिएको छ। चुनावी वातावरण नजिक भएसँगै काङ्ग्रेस टुक्रिनु र प्रसाईले फुटेजसहित मिडियामा आरोप देखाउनुले झनै तरङ्ग ल्याएको छ। यस विषयमा भने खासै चासो देखाइएको छैन र यो विषय चान्चुने पनि होइन। केही समय अगाडि एमाले अध्यक्ष केपी शर्मा ओलीको काण्ड सार्वजनिक गर्दा जेलको हावा खाएका प्रसाईले फेरि दोहोर्याउन गगन थापा नेतृत्वमाथि उभिए वा वास्तविक कुरा सार्वजनिक गरे, यसको जवाब सरकारले दिनेछ। नेपाली काङ्ग्रेसमा नयाँ पिँढीको आगमन भएसँगै केहीमा खुसियाली छाएको छ भने केही निराश र आतंकित पनि बनेका छन्। सभापतिमा चयन भएसँगै युवा पुस्ताहरूको मागमा टेकेर काङ्ग्रेस अगाडि बढ्ने र अब काङ्ग्रेस कुनै गन्जागोलमा नरहेको थापाको दाबी छ। तर उता देउबा पक्ष भने निर्णय बदर गराउन सर्वोच्च छिरेका छन्। काङ्ग्रेसले जतिसुकै प्रयास गरे पनि अब एकरूपता देखाउन नसक्ने राजनीति विज्ञहरूको धारणा छ।